नमस्ते, म सुनिल नगरकोटी, रसुवा जुडो दोजोको प्लेयर। नेसनल गेमको म ब्रोन्ज मेडल, ओपन च्याम्पियनसिपको म सिल्भर मेडल। मैले जुडो खेल्नुलाई हाम्रो रसुवामा गङ्गाबहादुर डङ्गोल आउनु भएपछि चाहिँ म हेर्नुलाई चाहिँ गएको हो पहिला सुरुमा। त्यसपछि मलाई जुडोमा गइसकेपछि मलाई अलिकति लगाव भयो नि त, खेल्नुलाई अलिकति मन परेर, मनदेखि मन परेर जुडो खेल्न थालेको। फेभरेट टेक्निक मेरो उचिमाता हो, इप्पोन सेनाई हो, थाई उतेसी हो। म आफ्नो आफूको त्यसको लागि चाहिँ म पहिला आफ्नो आफ्नो प्रतिद्वन्द्वीको गेम हेर्छु। गेम हेरेर म अनि एकदम रिल्याक्स भएर बस्छु, जान्छु, आफ्नो आफ्नो सकेको 100 दिएर खेल्छु। म आफूले आफूलाई चाहिँ बिहान म 1 घन्टा दिन्छु। म यो 1 महिना, 1.5 महिना, 2 महिना अगाडि मैले टाइम भ्याएकोसम्म मैले रेगुलर दिनु चाहिँ सकेको छैन अहिले, होइन। त्यसको लागि चाहिँ म टाइम 1 महिना चाहिँ रेगुलर हुन्छ मेरो। म हेर्छु अब कसरी खेल्छ, अब कुन कुन टेक्निक लाउँछ, उसको स्टाइल कस्तो छ, राइट ह्यान्ड हो कि लेफ्टी हो कि कसरी हुन्छ, म त्यसको चाहिँ अलिकति चाहिँ हेरेर। प्रेसरमा त म चाहिँ अरूले चाहिँ कसरी गर्छ, म चाहिँ एक्लै बस्छु, एकछिन सोध्छु मैले कसरी बेस्ट दिने, आफ्नो कसरी बेस्ट दिने भनेर। त्यसको लागि चाहिँ म धेरै यसो सोध्छु अनि पहिलाको गेमहरू हेर्छु म। त्यसको लागि त्यहीबाट म अलिकति मोडिफाई गरेर म अनि अगाडि बढ्छु। नेसनल र इन्टरनेसनलमा धेरै डिफ्रेन्स छ। नेसनल र इन्टरनेसनल, नेसनल भनेपछि हाम्रो यहीँ भयो, इन्टरनेसनल भनेपछि इन्टरनेसनल जानुलाई त हाम्रो धेरै कुरामा कमजोरी छ। सुरुमा भन्नु भने ट्रेडिङ भने अब हामीले भने जस्तो हुँदैन नि त। अब कोचहरूले दिनु सक्ने चाहिँ उनीहरूले 100 दिए हुन्छ, त्यसमाथि हाम्रो खेलाडीहरूलाई के एउटा कमजोरी छ भने डाइट छैन पहिलो सुरु। त्यो यो रियो आएर त डाइट हुँदैन नि त। फ्रेस सुस दिएर अलिकति होइन, अलिकति विदेशी जसरी त्यो गऱ्यो भने चाहिँ नहुने छैन, नेपालमा छ, तर त्यसको लागि चाहिँ धेरै सोध्नुपर्छ, हाम्रो यो सङ्घबाट पनि सोध्नुपर्छ, नेपाल सरकारले पनि सोध्नुपर्छ त्यो चाहिँ। हामी 2063 सालबाट होइन, 61 सालबाट हो, गुरु जब जापानबाट आउनुभयो त्यसपछि चाहिँ हामी। मेरो लागि चाहिँ मेरो गङ्गाबहादुर डङ्गोलै हो मेरो लागि चाहिँ, किनभने उहाँले खेलेको सुनेको थियो हामीले त देखेको थिएन। म सानो बच्चा हुने 2 वर्ष हुने बेला जापान जानुभएको, त्यतिखेर पछि चाहिँ अनि मैले थाहा पाएर अनि यहाँ जुडो खेल कस्तो हुने रहेछ भनेर। त्यसको लागि चाहिँ के हुन्छ भने आफूले आफूलाई अब घरमा त प्रायः जस्तोको त आइस हुन्छ नि त, फ्रिज हुन्छ, त्यसमा आइसिङ गर्ने, रेस्ट गर्ने, अब 1-2 दिन अब के छ यसो देखाएर सामान्य अब गाउँघरमा नि हुन्छ, मेडिकलमा सोधेर रेस्ट गर भन्छ, 1 दिन 2 दिन रेस्ट गर भन्छ, 1 हप्तामा हो। त्यसमा चाहिँ त्यसरी चाहिँ गरिरहेको छु मैले चाहिँ। ए त्यो गेम मलाई एकदम इन्जोय लाग्यो, किनभने अब धेरै म चाहिँ अलिकति मेरो पोलमा चाहिँ अब तल र माथिबाट हुन्छ, ए पोल र बी पोल हुन्छ, मेरोमा चाहिँ अलिकति बलियो बलियो थियो, रमाइलो पनि लाग्यो, इन्जोय पनि लाग्यो मलाई एकदम। अब यसको लागि चाहिँ अब म के भन्छु, अर्गनाइजरलाई के भन्छु भने अब खेलाडी त आउँछ, बाहिरबाट आउँछ, अब अन्त देशबाट पनि आउँछ, अलिकति मोडिफाई गर्नुलाई अलिकति अझ यो ओपन च्याम्पियनसिप अब अर्को तेस्रो हुनुको लागि, थर्डको लागि अझ राम्रोको लागि अब यहीबाट खेलाडीलाई अब क्यास प्राइज अलिकति बढाएर राख्यो भने चाहिँ अलिक राम्रो होला जस्तो लाग्छ है मलाई। खेलाडीहरू पनि सबैजना अलिक खुसी हुन्छ जस्तो लाग्छ है मलाई। अलिकति छ भने अब सबैजना ज्यान दिएर खेल्छ नि त, खेल्नु त आफ्नो बेस्ट 100 दिएर खेल्ने हो, त्यही भएर त्यसको लागि चाहिँ अलिकति क्यास प्राइज अलिकति राख्यो भने चाहिँ अलिक राम्रो हुन्छ।